नेपाली कांग्रेसले गर्नुपर्ने कतिपय कुराहरूमा चुकेको छ भन्ने कुरा मान्छु। नेपाली कांग्रेस नयाँ ढङ्गले आओस् भन्ने तपाईँको चाहनालाई सम्मान गर्छु। त्यसैले कांग्रेसको सभापति भएर भन्दैछु, बोल्दैछु, सिङ्गो कांग्रेसको जिम्मा लिएर बोल्दैछु। यो नेपाली कांग्रेस पार्टीले 5 वर्ष काम गर्दै गर्दा 2046 साल पछाडि भएका, भनिएका, सुनिएका प्रत्येक काण्डहरूको छानबिन गर्ने मात्र होइन, त्यो काण्डमा संलग्न मेरै परिवारको सदस्य रहेछ भने पनि त्यो एकजना मान्छे पनि बच्दैन। यो 5 वर्षको कार्यकालमा कांग्रेसको सभापति भएर भन्दैछु, एउटा काण्ड पनि नेपाली कांग्रेसको सरकारले गर्यो भन्ने कुरा एउटा नागरिकले पनि सुन्नु पर्दैन। हामी ती कुराहरूबाट सिकेर आएका छौँ, हामी ती कुराहरू बदल्ने गरी आएका छौँ। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, तपाईँहरूले गाउँ गाउँ गएर भन्नुपर्नेछ, 5 वर्ष अर्को प्रयोग नगरौँ। यो 5 वर्ष परिवर्तनको वर्ष बनाउने हो, यो 5 वर्ष बदलावको वर्ष बनाउने हो। तर यसका निम्ति के गर्ने भन्ने सोचका साथ बनाउनु पर्नेछ। पुरै हाम्रो इलेक्सनै कहाँ गइसक्यो भने हामी कस्तो देखिन्छौँ, के बोल्छौँ, के भन्दा भाइरल हुने। मोबाइलमा अहिले मैले यहाँ अहिले आएर दुईटा तिनटा चारवटा चर्को मैले गाली गरेँ भने त्यो सबैभन्दा बढी प्रचारको विषय हुन्छ। सञ्चार माध्यमको साथीहरू अन्यथा नलिनु होला। अहिले यत्रो मैले कर्णालीको कुरा भनेको छु, तर साँझ कर्णालीको मुद्दाहरूको बारेमा हुँदैन। अहिले मैले बिचमा बोलेको बारेमा कुन चाहिँ एउटा अलिकति नुनचुक छर्कने मिल्ने कुरा छ, त्यो बेटा राखेर बेलुका सबतिर त्यो भाइरल भइहाल्छ। त्यो चुनावै यही हो। अनि 5 वर्ष फेरि खेर फाल्ने हो। आएको होइन पहिला माओवादी, नयाँ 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 5 वर्षमा चमत्कार गर्छौँ। हिजो कर्णालीमा गाउँ गाउँमा भाषण गर्दै गर्दा माओवादीले के भनेको, 230-35 वर्ष राज्य सत्ता लुटे, अब हामी आउँछौँ, सत्ता लिएपछि गणतान्त्रिक सत्तामा सब चमत्कार हुन्छ भनेको देखेको होइन हामीले। नयाँ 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 भनेर आउँदै गर्दा नयाँको देखेको होइन, फेरि भुलभुलायो पर्ने हामी। त्यसैले यो बेलामा म काङ्ग्रेसको सभापति भएर आदरणीय सबै साथीहरूलाई भन्दैछु, एउटा मौका देशले पाएको छ, यो मौका खेर नफालौँ। नेपाली कङ्ग्रेस पार्टी आफ्ना भित्रका छ, यही देशको पार्टी हो। हाम्रो पार्टीका तमाम सबै श्रद्धेय नेताहरूप्रति मेरो ठुलो सम्मान छ। हिजो गरेका तमाम सबै राम्रा कुराहरूलाई लिँदै, अनुसरण गर्दै, हिजो भएका कमी कमजोरी सबलाई मिल्काउँदै फाल्दै, सफा गर्नुपर्ने ठाउँमा सफा गर्दै, सच्चिनुपर्ने ठाउँमा सच्चिएर, दह्रोसँग उभिएर त्यो हामी काङ्ग्रेस बदलेर आएका छौँ, यो देश पनि बदल्छौँ भन्ने सङ्कल्प लिएर आएका छौँ। बदल्छौँ, सुधार्छौँ। सुधार्दै गर्दा मैले फेरि अन्त्यमा भने एक्सिडेन्ट हुन दिन्नौँ, दुर्घटना हुन दिन्नौँ। यो 5 वर्ष नेपाललाई कुनै पनि द्वन्द्वमा जान दिन्नौँ। त्यसैले साथीहरू, तपाईँहरूले घर घर गएर बताउनु पर्नेछ, एउटा शक्ति जो यथा कर्णालीका सन्दर्भमा, देशका सन्दर्भमा अहिलेका लागि यथास्थितिवादी छ, जसले नेपाल अगाडि बढ्न दिँदैन। अर्को शक्ति जोसँग केवल उत्तेजना छ, उत्तेजना छ, घृणा छ, रिस छ, आगो छ, त्यतिले मात्र पनि देश बन्दैन। देश बनाउन पेटमा आगो पनि चाहिएको छ, आँखामा सपना पनि चाहिएको छ, तर यहाँ सोच्न सक्ने क्षमता पनि चाहिएको छ, यहाँ धैर्यता पनि चाहिएको छ, सुझबुझ पनि चाहिएको छ। यो राखेर हामीहरू काम गर्छौँ।